सबैमा नमस्कार। Welcome to Biomed Diaries. So in this video today we are going to learn about biomedical engineer पद। जस्तै नेपालमा चाहिँ दुई तहको लोकसेवा आयोग हुन्छ, एउटा चाहिँ सङ्घीय लोकसेवा आयोग छ भने अर्को चाहिँ हाम्रो प्रदेश लोकसेवा आयोग। र यो आज हामी गण्डकी प्रदेशको चाहिँ तपाईको बायोमेडिकल इन्जिनियरको प्रिभियस इयरको चाहिँ एमसिक्यूहरू चाहिँ हेर्न गइरहेछौँ। जस्तै हाम्रो बायोमेडिकल इन्जिनियर कुन सेवामा पर्छ भनेपछि स्वास्थ्य सेवामा पर्छ र समूह भनेको विविध समूह हो। यो चाहिँ अफिसर लेभलको सातौं तहको हो, जुन बायोमेडिकल इन्जिनियरको खुला प्रतियोगिताबाट लिखित परीक्षा मिति हेर्न सक्छौँ हामी 2078 11 महिना 25 गते छ भने टोटल समय हाम्रो 1 घन्टा 15 मिनट हुन्छ, जुनमा चाहिँ 100वटा क्वेसन हुन्छ। र यहाँ चाहिँ यो चाहिँ उत्तर पुस्तिका चाहिँ तपाईको कि ए हो। त्यस्तै यहाँ नियम हेर्न सक्नुहुन्छ, उत्तर पुस्तिकाका प्रश्नको कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ, उल्लेख नगरे उत्तर पुस्तिका रद्द हुनेछ। त्यसै गरी साथ परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता उपकरणहरू प्रयोग गर्न मिल्दैन। यहाँ चाहिँ हामीले 10वटा चाहिँ प्रश्नहरू योमा टोटल यो भिडियोमा हामीले 34वटा चाहिँ क्वेसन एन्सरहरू चाहिँ हेर्न गइरहेछौँ। त्यसै गरी उत्तर पुस्तिका एमा कि एमा हेर्नुहुन्छ भने अघि हामीले 10 सम्म हेऱ्यौँ भने यो चाहिँ हामीले 11 देखि तपाईँको 22 सम्ममा चाहिँ हेर्छौँ हामी अर्को क्वेसन। त्यस्तै 34वटा चाहिँ टोटल हामी यो भिडियोमा आज एमसिक्यूहरू। त्यसै गरी चाहिँ तपाईँको 23 नम्बरदेखि लिएर 34 नम्बरसम्म चाहिँ अब डिटेलमा चाहिँ सबैको एमसिक्यूहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सो चाहिँ अब हामी चाहिँ अब गण्डकी प्रदेशको चाहिँ अघि हेरिसक्यौँ है, बायोमेडिकल इन्जिनियरको लोकसेवा एमसिक्यू 2078 को यो चाहिँ क्वेसन हो। त्यस्तै क्वेसन नम्बर एमा छ, what is the characteristic property of ceramic material. Ceramic मेटेरियलको के के प्रोपर्टिजहरू छन् त? हेर्नुहोस्, हाई टेम्परेचर यो चाहिँ राइट हो है। त्यसपछि तपाईँको हाई मेकानिकल स्ट्रेन्थ यो पनि हो, लो इलङ्गेसन पनि हो, तर लो हार्डनेस चाहिँ होइन है। यो नट भनेको छ है, यहाँ चाहिँ केयर गर्नु होला, नट भनेपछि लो हार्डनेस चाहिँ होइन। त्यस्तै 2 नम्बरमा pituitary hormone striking triggering the male testis होइन। त्यसपछि तपाईँको sperms in a female and triggering the follicle development on a monthly basis हो भने यो चाहिँ एफएसएच फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ हाम्रो राइट एन्सर हुन्छ। त्यस्तै गरी तपाईँको 3 नम्बरमा the T wave of ECG represent. T wave भनेको हामीले टिभिआर सिम्पली यो चाहिँ हामीले याद गर्न सक्छौँ सर्टमा टी वेभमा भेन्ट्रिकुलर रिपोलराइजेसन। सो यो बी नम्बरमा हामीले भेन्ट्रिकुलर रिपोलराइजेसन छ भने त्यस्तै तपाईँको सर्ट फर्ममा अर्कोको लागि तपाईँको पिएडी भनेर तपाईँको सर्ट फर्ममा पिएडी भनेर यदि पी वेभको आयो भने आर्टेरियल डिपोलराइजेसन, जुन यहाँ चाहिँ हामीले यहाँलाई पिएडीमा र यसलाई चाहिँ हामीले टिभिआर भनेर सर्ट फर्ममा युज गर्न सक्छौँ। सो 4 नम्बरमा which of this error detecting codes enable to find double error है। डबल एरर भनेपछि चाहिँ तपाईँको चेक सम मेथड चाहिँ हाम्रो डबल एररको हो भने यो प्यारिटी मेथडको चाहिँ सिङ्गल बिट एरर योमा चाहिँ भयो भने तपाईँको सिङ्गल बिट एरर चाहिँ भयो भने चाहिँ सिङ्गल बिटमा हामीले प्यारिटी एरर। 5 नम्बरमा transfer function of a system is use to calculate which of the following order. So transfer function भनेपछि यो the output of the given function given input चाहिँ यो चाहिँ तपाईँको 4 नम्बरको एन्ड 5 नम्बरको हो। त्यसै गरी 6 नम्बरमा a control system with excessive noise is likely to suffer from which of the following. केबाट सफर गर्छ भनेपछि हामीले कन्ट्रोल सिस्टम है, कन्ट्रोल सिस्टममा भएपछि केबाट सफर गर्छ भने तपाईँको saturating of amplifying saturation in amplifying stage is the right answer. त्यसै गरी 7 number the most common catheter है, यो चाहिँ एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। मोस्ट कमनमा हामीले चाहिँ फोले क्याथेटरलाई चाहिँ जेनरली युज गर्छौँ। त्यस्तै which is the first highway of Nepal, पहिलो चाहिँ हाइवे नेपालको कुन हो भनेपछि यो एकदम इजी र नर्मल सबैले थाहा हुने भनेको त्रिभुवन हाइवे चाहिँ एकदम तपाईँको फर्स्ट हाइवे अफ नेपाललाई चिनिन्छ। त्यस्तै titanium alloy is consider to be, ल टाइटेनियम एलोईलाई के भनिन्छ? Osteo inductive, osteo stimulatory, osteo inductive and osteo inhibitory. So यसको राइट एन्सर चाहिँ ओस्टियो कन्डक्टिभिटी सी नम्बर हुन्छ है। सो 11 नम्बरमा diabetes insipidus is a deficiency of which hormone.
यो चाहिँ इन्सुलिनले गर्दा हुन्छ है। इन्सुलिन चाहिँ केबाट सेक्रेट हुन्छ भनेपछि पेनक्रियाजबाट। Pancreas is known as both organ है। यो चाहिँ इन्डोक्राइन फङ्सन पनि गर्छ भने तपाईँको एक्जोक्राइन फङ्सन पनि गर्छ है। एक्जोक्राइन मा हेर्ने हो भने तपाईँको एड्स डाइजेसनमा चाहिँ हेल्प गर्छ, जुन चाहिँ एन्जाइमहरू प्रड्युस गर्छ भने इन्डोक्राइनले चाहिँ तपाईँको यो चाहिँ हर्मोनहरू रिलिज गर्छ, जुन चाहिँ बिटा सेल र अल्फा सेल है। बिटा सेलले चाहिँ यो चाहिँ इन्सुलिनलाई चाहिँ तपाईँको बिटा सेलले चाहिँ उ गर्छ। त्यस्तै 12 number, the mean value of acceleration due to gravity is 9.8 meter square. त्यस्तै HDL is synthesize and secreted from, HDL चाहिँ केबाट सिन्थेसाइज हुन्छ भनेपछि liver. Liver is the right answer. So 14 नम्बरमा, if all other variable remain constant, which of the following is not true of the amount of fluid that would flow through a vessel है। यो चाहिँ तपाईँको जेनरली फ्लुइडमा चाहिँ दुईटा प्रिन्सिपल युज हुन्छ है। तपाईँको एउटा चाहिँ बर्नोलिज प्रिन्सिपल हो भने एउटा चाहिँ पोस्लिज प्रिन्सिपल हो है। पोस्लिज प्रिन्सिपललाई चाहिँ ल्यामिनर फ्लो अफ न्युटन्स फ्लुइडमा इन्क्लुड गर्छौँ भने बर्नोलिज प्रिन्सिपलले चाहिँ generally relationship between the pressure and velocity flow गर्छ है। यहाँ नट भनेपछि के हुन्छ तपाईँको हेर्ने हो भने पोस्लिज लजले के भन्छ चाहिँ अब flow of is directly proportional to तपाईँको radius and inversely proportional to length है। अब हेर्ने हो भने चाहिँ तपाईँको यो doubling of length would have half of the, यो चाहिँ ठिक छ है। त्यसपछि doubling the viscosity will half of the as much radius, यो पनि ठिक छ। अब डब्लिङ the radius यो 16 टाइम्स चाहिँ हुन्न है, यो चाहिँ तपाईँको रङ एन्सर रहेछ, त्यही भएर यसलाई राइट भयो है। 15 नम्बरमा, what is the component that convert the electrical signal into a signal suitable for transmission in a given medium है। इन अ गिभन मिडियममा चाहिँ केले गर्छ भनेपछि यो चाहिँ ट्रान्समिटर युज हुन्छ, हामीले जेनरल ट्रान्समिटर युज गर्छौँ। त्यस्तै 16 नम्बरमा, in this type of register data is shifted either right or left directly by control system है। राइट, यो चारवटा चाहिँ हुन्छ, एसआइएफओ, एफआइएफओ है, तपाईँको प्यारल इन प्यारल आउट, त्यसपछि serial in serial out, single in single out. त्यस्तै यसको चाहिँ तपाईँ कुनमा युज हुन्छ चाहिँ हेर्ने हो भने either left and right direction भनेपछि चाहिँ तपाईँको bidirectional shift register is right answer. 17 नम्बरमा, according to Parseval's theorem the sum or integral of a square function है। जेनरली हामीले हतार हतारमा चाहिँ पार्सेभल्स थ्योरम र पास्कल थ्योरममा चाहिँ धेरै कन्फ्युजन भइरहेको हुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला, यो चाहिँ के पार्सेभल हो कि पास्कल्स है। यो चाहिँ पास्कल्स थ्योरम हो भने pressure equal to force by area हुन्छ। त्यस्तै तपाईँको पार्सेभल्स थ्योरम भनेपछि यो तपाईँको सिग्नल प्रोसेसिङको लागि, फोरियर एनालाइसिस अथवा इलेक्ट्रिकल इन्जिनियरिङको लागि चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम हुन्छ है। यसले चाहिँ के गर्छ भनेपछि तपाईँको it explains states that the total energy of a signal in the time domain is equal to the total energy in frequency domain. यसको के भन्छ, time domain x of t is equal to तपाईँको एक्स अफ एफ है, एक्स अफ एफ फ्रिक्वेन्सीको लागि है। त्यसो भए यसको चाहिँ हेर्ने हो भने के भन्छ यसले, इक्वल टु the sum है, अघि भने equal to the sum of square of the transfer. त्यस्तै 18 नम्बरमा the basic function of a hemodialysis machine है। हेमोडायलाइसिसलाई चाहिँ आर्टिफिसियल किडनी पनि भनिन्छ। यसले चाहिँ के गर्छ, मिक्स the डायलाइसाइट, यो पनि राइट हो। मोनिटर the डायलाइसेट, यो पनि ठिक हो। मोनिटर the अल्ट्राफिल्ट्रेसन, यो पनि ठिक हो। So all of the above is the right answer. त्यस्तै 19 नम्बरमा हेर्ने हो भने what is use to detect fetal heart movement in a broadband transducer. So fetal heart movement चाहिँ केले युज गर्छ, जेनरल चाहिँ हामीले पिजो इलेक्ट्रिक क्रिस्टल युज गर्छौँ। यो फिटल हार्ट रेट चाहिँ तपाईँको सिटिजीलाई हामीले जेनरली उ गर्छौँ, फिटल हार्ट रेटको लागि मोनिटर गर्ने। सो अब 20 नम्बरमा अलि लामो भिडियो भएको कारणले 34वटा चाहिँ हामीले पहिला लोकसेवा गण्डकी प्रोभिन्समा सोधेको लोकसेवा आयोगको क्वेसन लिएको कारणले अलिकति भिडियो ठुलो हुन गएकोमा चाहिँ ध्यान दिएर चाहिँ सबै क्वेसनहरू हेर्नु होला। त्यस्तै 20 नम्बरमा the main component of tissue, यो चाहिँ फ्रिक्वेन्टली एकदम सोधिरहेको क्वेसन हो है। The main component of tissue engineering सबै चाहिँ कन्फ्युजन भएर टिस्यु एन्ड स्क्याफोल्ड्स लाउनुहुन्छ, तर यसको चाहिँ राइट एन्सर हेर्ने हो भने तपाईँको cell scaffolds and growth hormone हुन्छ है।
त्यसै गरी तपाईँको 22 नम्बरमा the first prefer way to resolve a dispute between the contracting parties चाहिँ के हुन्छ? नेगोसिएसन। नेगोसिएसन गएर चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ तपाईँको कन्फ्लिक्टहरू चाहिँ रिसोल्भ भएको हुन्छ। त्यसै गरी नेपाल स्वास्थ्य ऐन 2053 अनुसार अफिसर लेभलको नियुक्ति पद कहिले हुनेछ, नियुक्ति उमेर कति हुनेछ भनेपछि 21 वर्ष भएपछि चाहिँ नियुक्ति लिन मिल्छ। The hard membrane covering the brain है, यो पनि चाहिँ एकदम धेरै सोधिरहेको है। The hard covering the brain is known as चाहिँ यो चाहिँ के हुन्छ भनेपछि तपाईँको ड्युरा चाहिँ हामीले यो ड्युरा याद गर्नु होला है। ड्युरा चाहिँ एकदम हार्ड मेम्ब्रेन कभरिङ कम्पोनेन्ट हो। त्यस्तै when a fluid is called turbulent, ल फ्लुइडलाई कुन बेला कस्तो कन्डिसनमा भयो भने चाहिँ टर्बुलेन्ट हामीले भन्छौँ भनेपछि when the beyond number is greater than 200, 2000। So यो चाहिँ ग्रेटर देन 2000 भयो भने चाहिँ यसलाई टर्बुलेन्ट भन्छौँ है। अब तपाईँको यदि लेस भयो भने, लेस देन 2000 भयो भने चाहिँ यसलाई ल्यामिनर, एलएमआइएनआर ल्यामिनर फ्लो भन्छौँ यसलाई है। सो 26 नम्बरमा बुलियन अल्जेब्रालाई पनि हामीले बुलियन एक्सप्रेसन भनेर पनि भन्छौँ है। A plus A is equal to चाहिँ ए नै हुन्छ हाम्रो है। ए नम्बर राइट एन्सर हो। जस्तै बुलियन एक्सप्रेसनको चाहिँ धेरै एक्सप्रेसनहरू छन्, जस्तै A plus 0 is equal to A नै हुन्छ, A plus A is equal to A भयो, A plus 1 is equal to 1 है। यो चाहिँ एकदम फ्रिक्वेन्टली आस्क चाहिँ सबै बुलियन एक्सप्रेसनको क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ है। यो चाहिँ ध्यान दिएर पढ्नु होला। त्यस्तै 27 नम्बरमा चाहिँ an amplifier, operational amplifier has high gain, low gain, zero or medium. So operational एम्प्लिफायरको जहिले पनि तपाईँको हाई गेन हुन्छ है। त्यस्तै 28 नम्बरमा this is the chief principle of dialysis. So डायलाइसिसमा चाहिँ जेनरली कुन प्रिन्सिपल युज हुन्छ भनेपछि एकदमै सोधिराख्ने क्वेसन हो। यो चाहिँ रिभर्स अस्मोसिस चाहिँ जेनरली तपाईँको डायलाइसिसमा चाहिँ यो प्रिन्सिपल युज हुन्छ। सो 29 नम्बरमा biomedical engineer should possess the following specific qualities. के के क्वालिटी चाहिन्छ? एनालाइटिक क्वालिटिज पनि चाहिन्छ, म्याथको क्वालिटी पनि चाहिन्छ, problem so all of the above is the right answer for this. अब सार्क सामाजिक वाडापत्र है, वाडापत्र अनुसार अवधारणा ल्याइने सबभन्दा पहिलो मुलुक कुन हो भनेपछि यो चाहिँ भुटान। भुटानले चाहिँ पहिलोचोटि यो चाहिँ धारणा लिएर आएको थियो। त्यस्तै 31 नम्बरमा according to the Public Service Act which of the following is true to maintain quality by health institution. So health institution quality maintain गर्नको लागि के के चाहियो? The quality of the service should be provided by health institution that should be according the federal laws हो। फेडरल भनेको सङ्घीय ल अनुसार हुनुपर्छ। त्यस्तै implemented by standard health services हुनुपर्छ। Prescribes the body that should be monitoring and evaluating यो पनि हुनुपर्छ। So all of the above is the right answer है, यो सबै चाहिँ हुनुपर्छ। So this is the last slide, last question है, 34 सम्म रहेछ। In addition to other properties, PTFE is used as a biomaterial due to their properties है। कुन प्रोपर्टिजको चाहिँ युज भएर PTFE भनेको पोलिटेट्राफ्लोरोइथाइलिन हो है। यो चाहिँ तपाईँको हाइड्रोफोबिसिटी भनेको वाटर हेटिङ हो भने हाइड्रोफिलिसिटी भनेको वाटर लभिङ हो। सो यसको प्रोपर्टी चाहिँ के हो? हाइड्रोफोबिसिटी। त्यस्तै तपाईँको 34 नम्बरमा the action potential of a nerve cell है, action potential of a nerve cell results from a large increase in the membrane permeability to sodium ion है। A number is the right answer. त्यस्तै तपाईँको 34 नम्बरमा नेपालको वर्तमान संविधान स्वास्थ्य सम्बन्धी हकको व्यवस्था कुन धारामा गरिएको छ? सबभन्दा सजिलो चाहिँ 35 धारामा चाहिँ गरिएको छ। नेपालको तपाईँको संविधान स्वास्थ्य हकको सबै जनताहरूले स्वास्थ्यको पहुँच पाउनुपर्छ भन्ने कुरा हो। सो आजको भिडियो अलि लामो भएको छ किनकि गण्डकी प्रदेश को बायोमेडिकल इन्जिनियर लोकसेवाको प्रश्नहरू चाहिँ 34 वटा जुन चाहिँ सुरुको स्लाइडमा हामीले प्रस्तुति गरेका थियौँ, त्यही अनुसार अरू टोटल 100वटा चाहिँ एमसिक्यू हुन्छ है। अरू एमसिक्यूहरू पनि प्रस्तुत छिटै नै भिडियो ल्याउँदैछु। Thank you so much for watching my videos है। यो चाहिँ बायोमेडिकल डायरिजलाई चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक अनि सब्सक्राइब गरेर चाहिँ सकभर सबैभन्दा बढी सेयर गर्नुहोला। बायोमेडिकल इन्जिनियर अथवा बायोमेडिकल इन्जिनियर टेक्निसियनको पनि अरू अरू प्रदेशले इक्जामहरू लिएको प्रश्न उत्तरहरू पनि चाहिँ छिटै प्रस्तुत गर्न जान्छु। Thank you so much for watching this video.